के अरे यो।
नारायण नगरपालिका।
जेल हालेको थियो।
केन्द्र दल बल्नको लागि 3 स्कोर बाँकी रहेको छ भने नारायण नगरपालिकाको लागि 8 स्कोर बाँकी रहेको छ।
होला। सिटीको आयाममा आउन।
दुई सेट जित्यो भने 15 गेम हो कि
तब लगातार दुईचोटि जित्नु पर्यो कि लगातार दुई गेम जित्यो भने
6-7।
फेरि
फेरि दिनुपर्छ त्यसलाई।
स्कोर रहेको छ 21-14।
त्यसै गरी निर्मल श्रेष्ठज्यू,
ल बधाई छ है। उता हेर,
यो उहाँको यो निर्मल हो, त्यो राखिदिनु पऱ्यो, त्यो दुईटै दिनु। त्यसैले अनिल राईज्यू, अनिल। त्यसै गरी द्वितीय हुन सफल हुनुभएको छ नारायण नगरपालिका आयोजक टिम बिगबाट र द्वितीय पुरस्कार राखिरहेको छ रु 30,000 जनक थापाज्यू, निरञ्जन ढकालज्यू,
हालिदिनुहुन्छ त। बधाई छ। अब चाहिँ नामै टुप्पी रहेछ।
निरञ्जन ढकालज्यू,
नमस्कार। ल हजुर बाबु, अलिक कम रिसाउनु भयो। उता उता फोटो हेरौँ न। ल ल ल, उता उता, ल उता हेरौँ त।
ललित रावलज्यू,
ल
अमित श्रेष्ठज्यू,
ल
त्यसै गरी प्रथम हुन सफल इन्द्रदल गुल्म
ल
रमेश थापाज्यू, रमेश थापाज्यू,
अझ उन्नति प्रगति हुँदै।
सतीश थापाज्यू,
ल उता हेरौँ।
त्यो अगाडि
ल अझ प्रगति हुँदै जाओस् राष्ट्र,
प्रमाणपत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध छु र वितरण गरिदिनुमा हार्दिक अनुरोध छु। प्रमाणपत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध छु।
अझ प्रगति हुँदै जाओस्। श्रेष्ठ
लाई म हार्दिक अनुरोध छु र हाम्रो चाहिँ गुल्मपतिलाई पनि हार्दिक अनुरोध छु र प्रदान गरिदिनु नगर प्रमुख प्रमुखलाई म हार्दिक अनुरोध छु।
हामी सबैले टक्कै भएर
म यहाँहरूलाई आयोजक नारायण नगरपालिका तर्फबाट धेरै धेरै बधाई छ।
हजुरको नाम भनिदिनुहोस् न।
हजुर, नाम हुमनारायण महतो, घर नवलपरासी।
नाम हजुरको? हजुर हजुर।
अहिलेसम्म त्यहाँबाट अब हाम्रो यहाँ गुल्म पच्चियो भने हामीले यहाँ सुर्खेतबाट यहाँ खेल्न बोलाउनु हुनुहुन्थ्यो। त्यो यहाँ अहिले खेलेर पहिलो भयो।
कस्तो लागिरहेको छ तपाईँलाई?
अहिलेसम्म अहिले राम्रो लागिरहेछ।
यस्तो खालको खेल आयोजनाहरू तपाईँ जस्तो खेलाडीहरूको लागि कतिको महत्त्वपूर्ण छ?
अहिले खेलाडीको लागि, अहिले हाम्रो नेपालको लागि धेरै महत्त्व छ। खेल अब खेलाडीलाई अहिले हाम्रो उसमा कमी पनि छ।
अवसर उहाँहरूलाई।
हाम्रो अहिले यो खेलकुदमा पनि धेरै तल्लो स्तरमा छ अहिलेसम्म।
यो अब लोकप्रिय हुँदाहुँदै पनि के अरे हराउँदै गएको अवस्थामा छ भन्नु खोज्नुभएको? ए, त्यो भएर पनि यसलाई यो खेलको महत्त्व छ भन्नु खोज्नुभयो। अरू हुन्छ, आफ्नो नामसहित भनिदिनुहोस् है।
मेरो नाम प्रकाश सिंह ठकुरी, घर सुर्खेत, हाल श्री इन्द्रलाल गुल्म काँडाचौर ब्यारेक दैलेखमा कार्यरत छु।
हजुर, यो तपाईँ जस्तो खेलाडीहरूको लागि यस्तो खालको आयोजनाहरू हुन कतिको आवश्यक छ जस्तो लाग्छ?
यो एकदम महत्त्वपूर्ण कुरा हो। यसले स्थानीय लेभलबाट तपाईँको माथि तपाईँको खेल जुन खेल जगतको एउटा आफ्नो लेभल छ, त्यो लेभललाई चाहिँ यसले चाहिँ धेरै बेसिक लेभलबाट चाहिँ तपाईँको क्रिएटिभिटी राख्ने काम गर्दछ। र हामी यो सानो लेभल भए पनि हामी एकदम यो कुरामा चाहिँ हामी गौरवान्वित छौँ, हामी एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ जे होस्। आयोजकहरूलाई सुझाव के छ तपाईँको?
आजको सुझाव भन्दा पनि अब उहाँहरूलाई एउटा सल्लाह के छ भनेदेखि अलिकति यो जुन हाम्रो यो अब के भन्छ, उहाँहरू आउनुहुन्छ, राष्ट्रिय स्तरबाट आउनुहुन्छ, अम्पायर आउनुहुन्छ, अब तपाईँको लाइन्सम्यान आउनुहुन्छ, उहाँहरू आफ्नो लेभल राखेर काम गऱ्यो भने अझै हामी खेल्ने खेलाडीले एउटा अलिकति हाई मोरल हुन्थ्यो, एउटा हौसला उच्च किसिमले चाहिँ खेल्न उहाँहरूले खेल्ने वातावरण तयार हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ त्यति सुझाव छ।
उच्च मनोबलका साथ खेल्ने वातावरण तयार हुने।
एकदम एकदम।
हस्, धन्यवाद।
क्याप्टेन साहब केही अलिकति हो। ए ल, हजुरले कपमा उपस्थित प्रमुखज्यू, जिल्ला समन्वय अहिले निमित्त कार्यवाहक प्रमुखज्यू, गुल्मपतिज्यू, खेलकुद विकास समिति जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, निर्वाचित वडा अध्यक्ष, निर्वाचित सदस्यज्यू, मञ्चमा आसीन विभिन्न विधामा क्षमता राख्ने खेलप्रेमी साथीहरू र यो प्रथम नगर कपमा सहभागी विभिन्न स्थानीय तह र इन्द्रदल गुल्मका खेलाडी साथीहरू, विभिन्न कार्यालयबाट दाजुभाइ तथा दिदीबहिनी, यो दोस्रो प्रथम नगर प्रमुख कप हुनुपर्थ्यो। संयोगवश हामीले प्रथम नगर यो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै अहिले विभिन्न स्थानीय तह अथवा आफ्नो स्थानीय तहभित्र भएका तमाम युवाहरूलाई खेलप्रति महत्त्वपूर्ण एउटा उत्साह जगाएर युवाहरूको शारीरिक सुगठन, सकारात्मक सोचको विकास र मानसिक तथा भौतिक यी दुवै क्षेत्रमा जाने क्षेत्रको विकासमा लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई लाग्थ्यो व्यवस्थापक तीर्थनारायण श्रेष्ठ, जो वडा नम्बर 1 को निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पूर्व खेलकुद विकास समितिको अध्यक्ष भएको हैसियतले खेलप्रति उहाँको राम्रो लगाव छ। उहाँ बेला बखतमा खेल खेलाउने प्रयत्न गर्नुहुन्थ्यो। अलि वित्तीय व्यवस्थापनको विषयमा मसँग कुरा राख्नु, म त्यसलाई ठुलो मान्थेँ अनि भन्थेँ उहाँ चाहिँ नि अलिक खर्चिलो बन्न थाल्नुभयो भन्ने लाग्थ्यो। यो स्थानीय तहभित्र भएका युवाहरूको खेल जगतमा हुने प्रगति कुनै पनि ढङ्गले रोकियो भन्ने पर्ने छैन। त्यसका निमित्त निकट भविष्यमै हुने नगरसभामा हामी पर्याप्त बजेटको व्यवस्थापन गर्नेछौँ। मलाई लाग्छ वर्षको एकपटक एउटा उत्सव सिर्जना गरेर, प्रतियोगिता सिर्जना गरेर, व्यवस्थापन गरेर मात्रै युवाहरूको खेल जगतमा प्रगति हुँदैन। हामीले खेलकुदको माध्यमबाट यो जिल्लालाई अन्य जिल्लामा चिनाउन जरुरी छ। व्यवस्थापन गर्ने तपाईँहरूको अगाडि जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथै यहाँ हामीसँग विभिन्न विधामा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी साथीहरू हुनुहुन्छ। अब उहाँहरू तपाईँहरूको सहयोग यो स्थानीय सरकारलाई नितान्त जरुरी छ। हामीलाई थाहा छैन, मैले अघि भनिसकेँ, यति पर्याप्त बजेटको आवश्यकता हुँदो रहेछ। म त चाहिँ नै वर्तमान यो खेलका व्यवस्थापकज्यू अर्थात् नारायण नगरपालिका वडा नम्बर 1 का अध्यक्ष र पूर्व खेलकुद विकास समितिको अध्यक्षज्यू फलान ठाउँ खेल खेलाउन पठाउनु पर्ने भयो, ड्रेस चाहियो, अब यो यति यति पैसा चाहियो भन्दा म अचम्म मान्ने गर्थेँ। आवश्यकता पर्दो रहेछ, भोको पेटले सकिँदैन।
गएर कप खेलाडीले हालिसकेपछि।